र अहिले हामी समक्ष हुनुहुन्छ मिरिक नगरपालिका बुढियामा ममता सुब्बा हुनुहुन्छ र विशेष गरेर राज्य सरकारको इनिसिएटिभमा, तत्वावधानमा हिजो मात्र मिरिक नगरपालिकाले यहाँनिर मा क्यान्टिन भनेर एउटा क्यान्टिनको उद्घाटन गर्नुभएको थियो र यो विषयमा बताइदिनुहोस्, यो मा क्यान्टिनको के के सुविधाहरू छ?
अब सबैलाई थाहै भएको है, यो इनिसिएटिभ महा क्यान्टिन चाहिँ पहिल्यै खोल्नेवाला थियौँ, तर कतिपय हाम्रो कारणवशले गर्दा हामी ढिलो खोल्यो है। योपालि हिजो मात्रै हाम्रो महा क्यान्टिनको ओपनिङ भयो। अनि यो महा क्यान्टिनमा चाहिँ अब वास्तवमा चाहिँ एज अ गभर्मेन्ट उदय चाहिँ 15 रुपियाँ प्लेटमा चाहिँ अब मतलब दाल भात होइन, अन्डाहरू पाइनेछ। तर अब हाम्रो हिल रिजनमा चाहिँ हाम्रो होइन कतिपय अब ट्रान्सपोर्टेसन के केहरूले गर्दाखेरि अलिकति बेसी नै लाग्छ। हामीले चाहिँ त्यो दाम त हामीले अहिलेसम्म तोकेको छैन र पनि अब सुविस्ता चाहिँ अब मान्छेहरूले गरिब, सपोज यो चाहिँ के अरे एकदम पोभर्टी लाइन होइन, गरिबको लागि चाहिँ विशेष गरी बनाएको 15 रुपियाँ प्लेटमा।
अच्छा, जस्तै अब गरिब भन्दामा पनि अब जस्तो कस्तो कस्तो को को चाहिँ आउनु सकिन्छ, जस्तै बाहिरको नगरपालिकाभित्रको मात्रै हो कि जस्तो बाहिरको कोही पनि आउनु सकिन्छ यसमा कि कस्तो पर्टिकुलर को को मान्छे चाहिँ आउनु सकिन्छ?
यसमा चाहिँ अब नगरपालिकाको भित्रको नभए पनि होइन, अरू पनि गरिब अब जसको घरमा खानाहरू पाक्दैन त्यस्तो मान्छे पनि यहाँ आएर खान सक्नुहुन्छ।
जस्तै कसै यहाँनिर आएर उहाँहरूले जस्तै के डकुमेन्ट्सहरू अथवा त्यस्तो देखाउनु पर्ने केही त्यस्तो छ कि?
त्यस्तो त अहिले केही नै जानकारी चाहिँ छैन है।
अच्छा, अनि के अरे यहाँनिर नगरपालिकामा एक्जिक्युटिभ पनि नयाँ आउनु भएको छ, यो विषयमा अलिकति हाम्रो पब्लिकहरूलाई बताइदिइराख्नुहोस्।
अब योपालि अस्ति भर्खरै हाम्रो पुरानो जो एक्जिक्युटिभ हुनुहुन्छ उहाँ चाहिँ ट्रान्सफर भएर है उता क्यालकटामै हेडक्वार्टरमै जानुभएको छ है। उसको बदलीमा फेरि अहिले नयाँ एक्जिक्युटिभ हाम्रो आएको छ, क्यालकटाबाटै आउनुभएको छ। उहाँको नाम चाहिँ काजल विश्वास हुनुहुन्छ।
र अन्तिममा मिरिक नगरपालिकामा यसरी गरिब जनताको निम्ति राज्य सरकारले त्यो सुविधाहरू दिइराख्नु भएको छ नि, यो विषयमा तपाईँले सरकारप्रति अथवा ममता ब्यानर्जी सिएमप्रति केही भन्न चाहनुहुन्छ कि?
ओके, जुन उहाँले हाम्रो अनरेबल सिएमले होइन जुन पहल गर्नुभएको छ महा क्यान्टिनको बारे, त्यसमा चाहिँ हामी सबै आभारी र हामी उहाँलाई धन्यवाद टक्र्याउँदछौँ।